4 दिनको म्याद थपे हो, अहिले डर मार्छ, फेरि थप्छ, एकचोटि थप्छ। अब निस्केपछि नबोल्ला कि मेरो बारेमा, अब बोल्यो भने फेरि अर्को मुद्दा पनि रेडी बनाएर राखेको छु, टेन्सनै छैन। अर्को मुद्दा त झन् ठगी मुद्दा त पैसा धरी गएको प्रमाणसहित छ हामीसँग। हो त्यस्तो प्रमाणहरू मेरो ल्याउनु पऱ्यो कि त्यसले चाहिँ मेरो बारेमा जे जे खालको अफवाहहरू फैलाएको छ नि शर्मिला वाइबाको बारेमा एक एक प्रमाणहरू त्यसले ल्याउनु पऱ्यो कि। सक्दैन अनि त्यो मुख बजाएर के गर्नु? अहिले यहाँ कमेन्टमा सर्किने हो कि दमिनी हो त्यो भनेर सोधिसक्यो मलाई। अब के पो हो मलाई थाहा छैन, अब उसको जातमा म जानु भएन। अनि अब त्यहाँतिरको प्रायः तिनीहरूको त्यो गाउँतिरको मान्छेहरू अब प्रायः गोरा भन्नेहरू दुई चारजना होला, सबै कालै कालो छ फेरि, सबै कालो। बाउ पनि त्यस्तै काले काले हुनुहुन्थ्यो, आमा पनि काले, सबै काले काले हुनुहुन्छ। त्यो इफेक्ट लगाएर हो। अनि साइबरमा समातेर लगाएर रहेछ। अनि के अरे आमा भिडियोमा त कस्तो राम्रो देखेको थियो, रेलमा त छि कति नराम्री भन्दै थियो मलाई साइबरको पुलिसहरूले भने, भिडियोमा त कस्तो इफेक्ट लगाएर पनि राम्री भएर रहेछ भन्दै थियो मलाई। त्यही त होइन, उसलाई मैले अब माफी पनि दिएको हो होइन, उसलाई मैले छुट्याइदिएको पनि हो। उसले बारम्बार त्यसरी मलाई प्रहार गरेपछि चाहिँ मैले उसलाई फेरि त्यो गर्न बाध्य भएको हो कि। म ऊ जस्तो गु खाने होइन कि, म ऊ जस्तो गरेर ए भाइरल हुनुको लागि आएको भन्ने कुरा त प्रष्ट भइरहेछ त। जब 28,000 पैसा जब उसलाई मैले बिरामी हुँदाखेरि दिएको पैसा होइन उसले दिनु नसक्ने भने ऊ कतिसम्मको लो क्वालिटीको मान्छे रहेछ भन्ने कुरा त तपाईँहरू त्यहाँबाट बुझ्नु न। मेरो मात्रै हो र भने त्यस्तो पैसा त कतिको छ, कतिको त दिनुपर्ने पैसा त बिचरा कति धेरै मान्छेको पैसाहरू लगेको उसले। मलाई एकजनाले त प्रमाणै पठाएको छ बिचरा। अनि त्यो त अलिकति मेरो बारेमा यहाँ अलिकति बोल्ने बित्तिकै फेरि अर्कोचोटि पनि जेल सिधै मामा घर, फेरि अर्को मुद्दा पनि रेडी बनाएर फाइल रेडी बनाएर राखेको छु मैले। त्यो त छुट्ने मुद्दै हाले हो क्या मैले, जेल जाने मुद्दा हालेँ भने त्यसलाई मैले सबक मात्रै सिकाउनु खोजेको। अब आइन्दादेखिबाट चाहिँ कसैलाई प्रहार गर्नुभन्दा अगाडि चाहिँ 10 चोटि सोच विचार गर भनेर त्यसलाई मैले एउटा सबक मात्रै सिकाउन खोजेको हो कि अरू केही पनि होइन है। त्यसको के चाहिँ राम्रो काम छ ल भन्नु त, अहिलेसम्म त्यसले कहाँ चाहिँ सहयोग गरेको छ, उल्टै खाएको छ, कुन ठाउँमा गएर त्यसले सहयोग गरेको छ, दिने औकात पनि छैन त्यसको। त्यही त अनुहार हेर्दै दमिनी नै होला सायद दिदी, हेटौडातिरको रहेछ अरे। ए भगवान्, हेटौडाको त म पनि हेटौडाको हो कि, तर मलाई पनि अब कमिनी भन्ने त तपाईँहरूले अब म त होइन नि त। त्यही त, उनीहरूको अब के के हो त्यो जातिमा जानु हुँदैन, उसको अब के के हो उसको पर्सनल लाइफमा हामी जानु पर्दैन, उसको जाने गएर नि फाइदा छैन क्या त्यसलाई। 12 वर्षमा कुकुरको पुच्छर ढुङ्ग्रोमा जति राख्यो नि बाङ्गो भन्दा नि बाङ्गो बाङ्गै हुन्थ्यो हो नि। तैँले मैले लगाउने जुत्ता त तेरो तलदेखि माथिको सबै आउँछ भनेर बोलेको रहेछ मलाई हाँस उठेर। एउटा छ त्यो केल्मीको ज्याकेट, त्यो पनि एउटा कसले किनिदिएको त्यसलाई, त्यही ज्याकेट देखाउँछ त्यसले, अरू केही पनि देखाउन सक्दैन। अनि त्यो जिन्सको प्यान्टहरू सबै मैले किनिदिया हो, त्यो कपाल क्यारेटिङहरू सबै मैले गरिदिया हो। अनि ठुलो कुरा गर्छ, खै कमी हो कि दमी हो, त्यसकै बाउ आमालाई गएर सोध्ने, बाउ मरिसक्यो आमा मात्रै छ बिचरा अहिले। खै दमी नै कमी हो मलाई थाहा छैन। अब मैले त सबुतै ल्याउने हो भने त्यस्तै गर्ने हो भने त मैले त उसलाई खुवाएको, उसलाई उ गरेको सबै प्रमाणहरू नि सबैकै सबै खिचेर राखेको छु मैले। शान्ता ब्युटिसियनको पनि खिचेर राखेको छु, दिदी यो केटीलाई मैले यतिखेर यो बेलामा यसरी दिएको हो कि सहयोग गरेको हो नि, तपाईँको क्युआरमा हालेँ हो बहिनी भन्नुभएको यता त्यसको बच्चालाई लगेर खाना खुवाएको ठाउँको त्यो सबै मैले भिडियोहरू मागिसकेँ, मैले सबै मसँग छ। अब त्यो निस्केर त्यसले कस्तो खालको व्यवहार गर्दछ हेरौँ, अनि फेरि बोल्ने बित्तिकै फेरि मामा घर फेरि सिधै। त्यो त 100% ठुलो कुरा गर्दै थियो रे।
ए भगवान्, त्यो मेरो लेभलै मिलेन, त्यसले ठुलो कुरा गर्दैन, त्यसलाई मेरो नाम बेचेर त्यो भाइरल हुनु छ, अनि त्यसले ठुलो कुरा गर्दैन। ल भन्नुहोस् त, भन्नु न भन्नु। पछाडिबाट हानेर भागेको छ, मलाई हाँस उठ्छ भनेर। त्यो केटा पनि सुध्रेको छैन अरे अझसम्मै, त्यो केटा पनि अझै भोलि उसँग भेट्छ अरे अझै होइन, त्यो केटा पनि अझै सुध्रेको छैन भन्दा छ। हेर मुद्दा सकेको छैन, धेरै नबौला तिमीहरू दुवैजना। त्यो केटाको पनि अब मुद्दा सुद्धा केही पनि सकेको छैन। तिनीहरूको असार 2 गते तिनीहरूको तारिक रहेछ। मैले त्यहाँ सिडिओलाई भन्नुपर्ने कुरा के के हो, मैले अझै अरू पनि प्रमाणहरू लगेर दिएको छु सिडिओ कार्यालयमा। अनि त्यसपछि चाहिँ के हुन्छ, त्यसपछि फेरि देखे जाइबा। उसलाई चलाए गन्ध हो कि दिदी, त्यस्तोसँग किन लागेको तपाईँहरू? यो कुरा मलाई हजारजनाले भनेको थियो कि बहिनी, तर ऊ आएर स्टाइल झारेर बोल्ने यो राम्रो होइन। म जुत्ने भए पनि सिङ्गल सिङ्गल जुत्ता पनि आइजे पनि भनिरहेको छु कि म। अनि त्यही भने त्यसलाई, मैले त्यसलाई जुत्ने हो भने नि आइजे भनेर त्यसलाई मैले बारम्बार भनेको थिएँ, अगाडि त प्रहार गर्न सक्दैन। अनि त्यसका बहिनीहरू भन्ने ठुल्ठुलो कुरा गर्ने, जहाँ के अरे त्यो कतातिर कुवेत कि दुबईतिर बस्ने एउटा बहिनी छ। बहिनी त हाम्रा पनि छन्, तर तिमीहरू भन्दा नि मात्र मात्र लेभलको छन् मेरो दुईवटा बहिनीहरू, बुझ्यो नि? तिमीहरूभन्दा त 10 गुणा पढे लेखेको मेरो बहिनीहरू छ, एजुकेसनहरू छ कि। तर मेरो बहिनीहरूले पनि बोल्न सक्छ। तर यो साथी साथीको कुरामा हामी किन बोल्ने दिदी, तपाईँहरू साथी साथी हो, मिल्नुपर्छ भन्छ मेरो बहिनीले। तर यिनका दिदी यिनका बहिनीहरू झन् फेरि यस्तो बुझ्यो। तेरो भेनाले त मलाई सबै कुरा भनिसक्यो फेरि, तँ कस्तो खालको केटी हो भनेर सञ्जय श्रेष्ठले मलाई होइन, तँसँग धेरै उ गर्दैन। साला दिदीले दुनियाँलाई ठग्ने, दुनियाँलाई रुवाउने, अनि बहिनीहरू खुसी हुने, थुक्क तिमीहरूको फ्यामिली औकात नभएकोहरू त्यस्तै हो बोलिनेहरू। त्यही त भने हो नि, हो नि, एकदम बेटर साथै।
के भयो हौ तिमीलाई राति राति?
सुध्रेन त त्यो केटी फेरि, अनि के गर्नु दिदी?
हो र?
माफी दिएर झन् छोडाइदिएको झन्।
अहिले कहाँ हो शर्मिला तिमी?
म घरमै छु दिदी।
ए भोलि एकजना सिस्टरले भेट्ने भन्नुभएको छ हौ तिमीलाई।
म त अब पीडितहरूसँग नभेट्ने, अब डर लाग्यो मलाई त।
होइन हौ, राम्रै खालको हो क्या, काम छ अरे अनि।
त्यो सुध्रेन कि फेरि त्यो छोरी त मैले पाएको भिडियो भनेर बोल्दै रहेछ।
अँ।
अनि के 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 भनेर बोलेर सुध्रेन, फेरि जेल हाल्यो नि थाहा पाउनु भयो। अस्ति बिहिबार थुन्यो फेरि 24 दिन बसेर छुटेको थियो 56,000 धरुटीमा,
अँ।
अनि फेरि थुन्यो।
ए अस्ति छुट्टी गर नि फेरि।
अँ फेरि थुन्यो 4 दिनको म्याद थपिसकेको।
ए।
अदालतमा रुँदै थियो अरे, मेरो बच्चाहरू छ सानो छ भनेर रुँदै थियो अरे भनेर मलाई सुनाउँदै थियो कि।
किन बोल्नु पर्यो त हौ त्यसलाई पनि, छ्याचु पो लाएर निस्केछ, झुलाएर बस्नु नि, दिमाग खराब।
त्यसले पालेको अरे मलाई त। अनि
अँ।
अनुहार पनि फेरि मलाई पाल्ने जस्तै अनुहार छ फेरि। अनुहार हेर्दा पनि कमिनी जस्तो छ भन्न खास कमेन्टतिर सबैले।
अनि बिचरा है, छ्या, के बोल्न मन लाग्छ मान्छेहरूलाई, के के बोल्न मन लाग्छ लाग्छ। होइन हौ, साथ जेसुकै भए पनि किन बोल्दै हिँड्नु त्यसरी नाना भाती कुराहरू होइन?
दुःख पाएछ।
कि प्रमाण छ भने उसले निकाल्नु पर्यो।
प्रमाण त त्यसको त्यो ओठ हेर्नु, ओठ त्यहाँ त्यही होला प्रमाण त्यसको त के हुनु त्यसको।
अन्त भोलि भेट्ने भनिरहनु भएको थियो कि, अनि त्यही भएर क्या मैले।
म त भेट्दिनँ नि दिदी,
किन हौ?
फसाउँछ आजभोलि त नभेट्ने। म त कसै कुनै पनि आइमाईहरूलाई चाहिँ नभेट्ने, बरु केटाहरूसँग सङ्गत गर्छु। यो दुई कौडी औकात नभएको आइमाईहरूसँग म सङ्गत गर्दिनँ दिदी। अब म लास्टै चेतायो, बरु केटाहरूसँग बरु सङ्गत गर्दा बरु कहिले पनि विवादमा तान्दैन।
अँ।
यो दुई कौडीको औकात नभएको आइमेहरू, यो सडक छाप आइमेहरूलाई आफ्नै खुवाएर आफ्नै लगाएर हिँड्यो भने यो सडक छाप आइमेहरूले चाहिँ बर्बाद बनाउँछ। त्यही भएर चाहिँ यो सडक छापहरूलाई चाहिँ म दूर भइसकेँ, दूर। केटी भन्ने साथी नै चाहिँदैन क्या मलाई। अब हामी केटी मान्छेले केटी मान्छेको विरोध गर्नु हुँदैन भन्छ, तर कतिपय केटी मान्छेले केटी मान्छेलाई नि हो फसाउने, बुझ्नुभयो नि।
उम्, हो।
मसँग भेट्नु भेटिहाल्छु नि, अहिले भर्खर आउनु नि भेटिहाल्छु। के भयो? खै के हो यो कमिने हो कि दमिने, मलाई थाहा छैन यार, खै सोधेको छ्या। उसलाई नै सोध्नु न है, त्यही त उसलाई नै सोध्नु न है जेलबाट छुटेपछि। शर्मिला महान सोध। ए बच्चाको बिरामी भयो भनेर मैले छोडेको त हो नि उसलाई, फेरि आएर ए बौलाउँछ नि। न मलाई एउटा पावर छ, न मलाई पैसा छ, न केही छ, न केही न केही के बोल न बोल्न जान्छ, न केही न केही। यसो भाडामा को कोले मान्छे हामीलाई दिन्छ, त्यही 2-4 हजार ल्यायो, खायो, बस्यो, त्यसको जबै त्यही हो। अनि भाडामा 2-4 हजार दिन्छ मान्छेले, मान्छेलाई कुट भने कुट्दिने, अनि त्यस्तो मान्छेहरूसँग अनि सङ्गत गरेर हुन्छ। त्यही त, त्यही त, त्यही त, त्यही त, त्यही त।
أعوذ بالله من الشيطان الرجيم.
ओके ओके ओके, हुन्छ हुन्छ। अब निन्दा लागेपछि आफूलाई। साथी कहिले निस्किन्छ अरे?
के छ शर्मिला दिदी?
ठिक छ,
नमस्ते।
नमस्ते।
फलो गर्छु ल, फलो ब्याक दिनु ल।
ल ल, कहाँदेखिबाट हो?
म त बाहिर बस्छु दिदी।
कहाँ?
फिनल्यान्ड थाहा छ हजुरलाई?
थाहा छैन।
युरोपमा पर्छ दिदी, नर्वे र रसियाको बोर्डर हो कि, स्विडेन नर्वे रसियाको बिचमा पर्छ।
ए ए ए ए
कहाँबाट आज म सेलिब्रेटी दिदीसँग जोइन भयो भाइ?
म यत्तिकै लाइभ बसिरहेको थिएँ अनि त्यही भएर दर्शन शर्मिला दिदी।
सन्चै हुनुहुन्छ?
हजुर, जोइन गर्नु न शर्मिला रे। केमा जोइन गर्ने मैले हजुरलाई भन्नुहोस् त?
कति हेर्छु नि म हजुरको भिडियोहरू अनि इन्टरभ्यू पनि हेर्छु कति।
हो, जोइन गराउनु नि दिदीले। केमा गराउने जोइन हो मैले आफूहरूलाई?
अनि।
फलो पनि दिनु ल। निन्दा लाग्यो यार मलाई त। आयामै। होइन, ऊ जेल बसेर म खुसी छैन, ऊ सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ हो कि मेरो, ऊ सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ हो मलाई।
नानी खोइ त अरे। नानीलाई लाइभमा ल्याउन मिल्दैन, नानी मसँग छैन। मम्मीलाई लाइभ, मेरो छोरालाई लाइभ हेरेको छ। छोरा आऊ मम्मीसँग गेस्टमा बोल्ने भए। आऊ छोरा। निन्द्रा लागेको छ। सुत्छु अब। छोरा पनि भोलि क्याम्पमा जानुपर्छ अरे। तेरो बाउको छोरा खाते। ल सुत्छु है म। सबैलाई गुड नाइट। सबैजनालाई पछि कुरा गरौँला है।